हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी सिक्नेछौँ घरमा, स्कुलमा, अफिसमा अथवा साथीहरूसँग बाहिर बोल्न प्रयोग गरिने सेन्टेन्सहरूलाई जापानी भाषामा। यस्ता सेन्टेन्सहरू जुन तपाईँले आफ्नो डेली लाइफमा आफूभन्दा ठुला व्यक्ति अथवा साना व्यक्ति अथवा साथीहरूसँग सहजै बोल्न प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँ जापानिज बोल्न प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यस्ता सेन्टेन्सहरूलाई आफ्नो डेली लाइफमा बोल्नु पर्यो। ओके, तपाईँ जति धेरै बोल्नुहुन्छ त्यति नै सजिलो हुँदै जान्छ। यो भिडियोमा हामीले 50वटा जति सेन्टेन्सहरू छोटा छोटा सिक्नेछौँ। सो ढिला नगरिकन आउनुहोस् भिडियोमा अघि बढौँ। पहिलो रहेको छ मसँग कुरा गर, वातासितो हानासिते। वातासितो हानासिते भनेको के हो त? मसँग कुरा गर। कसैलाई चाहिँ मसँग कुरा गर न भनेर भन्नुपर्दा जापानिजमा कसरी भनिन्छ त? वातासितो हानासिते भनेर भनिन्छ। अर्को रहेको छ वातासिवा कोमाती इमास भनेको चाहिँ के हो त? म समस्यामा छु। कसैलाई चाहिँ म समस्यामा छु भनेर भन्नुपर्दा जापानिजमा कसरी भनिँदो रहेछ त? वातासिवा कोमाते इमास भनेर भनिन्छ। वातासिवा कोमाते इमास भनेर भनिन्छ। अर्को रहेको छ म धेरै व्यस्त छु। कसैलाई चाहिँ म धेरै व्यस्त छु भनेर भन्नुपर्दा जापानिजमा कसरी भनिन्छ त? वातासिवा तेत्तेमो इसोगासी देश भनेर भनिन्छ। वातासिवा तेत्तेमो इसोगासी देश भनेर भनिन्छ। तपाईँहरू पनि मसँग नै बोल्न प्र्याक्टिस गर्नुहोस् त, जति बोलियो त्यति नै आउने हो। अर्को रहेको छ म कुर्न सक्दिनँ। कसैले चाहिँ तपाईँलाई कुर भन्यो एकछिन, अनि म चाहिँ कुर्न सक्दिनँ, मलाई ढिला हुन्छ भनेर भन्नु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ कसरी भनिन्छ त जापानिजमा? मात्ते मासेन भनेको म कुर्न सक्दिनँ, म कुर्न सक्दिनँ भनेर साथीलाई भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ त? मात्ते मासेन, मात्ते मासेन, म कुर्न सक्दिनँ है। अर्को रहेको छ त्यो सत्य हो। केही कुरा चाहिँ त्यो सत्य हो भनेर भन्नुपर्दा जापानिजमा कसरी भनिन्छ त? सोरेवा होन्तौ देश, सोरेवा होन्तौ देश, त्यो सत्य हो, त्यो सत्य हो। सोरेवा होन्तौ देश। तपाईँहरू पनि भन्नु त, सोरेवा होन्तौ देश, त्यो सत्य हो। सोरेवा होन्तौ देश, त्यो सत्य हो। यो तिम्रो लागि हो। कोरेवा आनातानो तामे देश, कोरेवा आनातानो तामे देश, यो तिम्रो लागि हो। यो भिडियो चाहिँ तिम्रो लागि हो है त। कोरेवा आनातानो तामे देश, यो भिडियो तिम्रो लागि हो है त। कोरेवा आनातानो तामे देश, यो तिम्रो लागि हो कि जुन मैले यो भिडियो बनाइरहेको छु यो चाहिँ तपाईँहरूको लागि हो नि त। सो कसरी भन्नुहुन्छ त? कोरेवा आनातानो तामे देश भन्छु। अर्को रहेको छ अल्छी नगर। भिडियो हेर्ने बेला चाहिँ तपाईँहरू पनि अल्छी नगर है। नामाके नाइदे, नामाके नाइदे, नामाके नाइदे। तपाईँहरू पनि भन्नुहोस् त, नामाके नाइदे, नामाके नाइदे, नामाके नाइदे। हो, मनमा नै भयो नि भन्नु है त। अर्को रहेको छ मलाई एक्लै छोड, मलाई एक्लै छोड। म अहिले पढ्दैछु, तपाईँहरू भन्नुहोस् नि। तपाईँहरूको कोठामा चाहिँ बच्चा बच्ची आयो, मलाई एक्लै छोड भनेर भन्नुपर्दा जापानिजमा कसरी भन्नुहुन्छ त? हित्तोरिनी सित्ते, म पढ्दैछु है, हित्तोरिनी सित्ते, मलाई एक्लै छोड भनेर भन्नु तपाईँहरू पनि आजदेखि। हित्तोरिनी सित्ते, मलाई एक्लै छोड। अर्को रहेको छ मलाई विश्वास गर अरे के। अब गर्लफ्रेन्डलाई भन्नु पर्यो अथवा बोयफ्रेन्डलाई भन्नु पर्यो, मलाई विश्वास गर भनेर भन्नु पर्यो। तपाईँले कसरी भन्नुहुन्छ त? वातासी हो सिन्जिते भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी हो सिन्जिते, वातासी हो सिन्जिते भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? एकताल भन्नु त। गुड, वातासी हो सिन्जिते भनेर भन्नुहुन्छ। अर्को रहेको छ मलाई अलिकति समय देऊ रे के। मलाई चाहिँ अलिकति समय देऊ। सुकोसी जिखान ओ कुदासाई, सुकोसी जिखान ओ कुदासाई, मलाई अलिकति समय देऊ, मलाई अलिकति समय देऊ, म पढिरहेको छु। सुकोसी जिखानो कुदासाई भन्नुहोस् त, सुकोसी जिखानो कुदासाई। गुड। मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। जति बोल्यो त्यति नै आयो, जति चुप लाएर बस्यो केही पनि आउँदैन है। भिडियो हेरेर मात्र केही आउँदैन, केही सिकिँदैन। तपाईँहरूले अब यो भिडियो हेर्नुहुन्छ, एकछिन याद हुन्छ तर बिर्सिन्छ। तपाईँहरूले नि मसँगै दोहोऱ्यायो भने त्यो चाहिँ अलि बेरसम्म नि याद हुन्छ र अलि बेरसम्म याद हुन्छ है त्यो चाहिँ। सो त्यही भएर चाहिँ मसँगै दोहोऱ्याउने प्र्याक्टिस गर्नुहोस्, मनमा नै भए पनि। अर्को रहेको छ उसलाई नभन के। कसैलाई चाहिँ केही कुरा नभन भन्नु पऱ्यो नि, उसलाई नभन है यो कुरा भनेर भन्नु पऱ्यो भने कसरी भनिन्छ त जापानिजमा? खारे नि युवानाइदे भनेर भनिन्छ। कसरी भनिन्छ त? खारे नि युवानाइदे, उसलाई नभन है, खारे नि युवानाइदे, उसलाई नभन कुटलाई फेरि भन्छ नि त्यो वाला है त। अर्को रहेको छ तिमीलाई के लाग्छ? आनाता वा दौ ओमै मास्का। तिमीलाई के लाग्छ? आनाता वा दौ ओमै मास्का, तिमीलाई के लाग्छ? मलाई केही भन्नु छ। केही।
केही कुरा चाहिँ भन्नु छ भन्दाखेरि कसरी भन्नुपर्छ? मलाई चाहिँ केही कुरा भन्नु छ है भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ जापानिजमा? नानी खाइ ताई देश। कसरी भन्नुहुन्छ त? नानी खाइ इत्ताई देश भनेर भन्नुहुन्छ है। मलाई केही भन्नु छ, नानी खाइ इत्ताई देश रे के, मलाई केही भन्नु छ, केही कुरा। अब के कुरा होला त्यो? अर्को रहेको छ जस्तो तिमीलाई मनपर्छ। अब यो चाहिँ कस्तोमा प्रयोग, जस्तो तिमीलाई मनपर्छ त्यस्तै गर न भन्दाखेरि चाहिँ यो प्रयोग गरिन्छ है। जस्तो तिमीलाई मनपर्छ उसै गर न भन्नुभयो। अब कसरी भनिन्छ जापानिजमा? आनातानो सुकिना यौनी। आनातानो सुकिना यौनी भनेको के हो त? जस्तो तिमीलाई मनपर्छ भनेर भन्नुपर्दाखेरि। अर्को रहेको छ यहाँबाट नजाऊ, यहाँबाट नजाऊ, त्यहाँ एकदम डेन्जर छ कि, अनि यहाँबाट नजाऊ भनेर कसैलाई भन्नुपर्दा तिमीले कसरी भन्नुहुन्छ त? कोको खारा इखानाइदे, कोको खारा इखानाइदे, यहाँबाट नजाऊ, कोको खारा इखानाइदे। तपाईँहरू पनि भन्नु है, कोको खारा इखानाइदे। अर्को रहेको छ के म तिमीसँग कुरा गर्न सक्छु? अब यो चाहिँ अब कसलाई सोद्धाखेरि त अब गर्लफ्रेन्डलाई सोद्धा के म तिमीसँग कुरा गर्न सक्छु भनेर अब कसरी भनिन्छ त जापानिजमा? हानासिते इ देशका, हानासिते इ देशका, के म तिमीसँग कुरा गर्न सक्छु? देखावट नगर, मलाई देखावट गरेको मन पर्दैन, त्यसैले देखावट नगर भनेर जापानिजमा भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? जिमान जिनाइदे, रिसाएर के जिमान सिनाइदे भनेर भन्छु, जिमान सिनाइदे भनेर अलिकति झर्किएर देखावट नगर भनेर। अर्को रहेको छ अरूको भर नपर्नु। होक्खानो हित्तुनी तायोरा नाइदे, अरूको भर नपर्नु। तपाईँहरू पनि जापानिज पढ्दाखेरि अरूको भर नपर्नु, आफ्नै भर परेर पढ्नु है त। होक्खानो हित्तुनी तायोरा नाइदे भनेको के हो त? अरूको भर नपर्नु। अर्को रहेको छ मेरो अनुसार। अब यो चाहिँ कस्तोमा प्रयोग गरिन्छ? मेरो अनुसार यस्तो हुन्छ, मेरो अनुसार त्यस्तो हुन्छ भनेर तपाईँले भन्नुहुन्छ नि त्यो वाला के। मेरो अनुसार भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? वातासिनो इक्केन देवा, वातासिनो इक्केन देवा, मेरो अनुसार चाहिँ वातासिनो इक्केन देवा, मेरो अनुसार चाहिँ जापानिज सजिलो छ है, वातासिनो इक्केन देवा भनेर भन्नु पऱ्यो। के खोज्दै हुनुहुन्छ? एकजना व्यक्ति चाहिँ के खोजिरहेछ कि त्यसको पैसा हरायो अनि पैसा खोजिरहेछ, अनि तपाईँले सोध्नु पऱ्यो के खोज्दै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ जापानिजमा? कसरी त पढ्नु त? गुड। नानी हौ सागासिते इमासका, के खोज्दै हुनुहुन्छ? नानी हौ सागासिते इमासका, के खोज्दै हुनुहुन्छ? अर्को है त, यसलाई सिक्न दिनुहोस्, यसलाई सिक्न दिनुहोस्। कसरी भनिन्छ त अब? यसलाई सिक्न दिनुहोस्। खावा खासिते कुदासाई, यसलाई सिक्न दिनुहोस्। खावा खासिते कुदासाई, यसलाई सिक्न दिनुहोस्। अर्को, के म सोध्न सक्छु? कसैलाई चाहिँ अब केही सोध्नु पऱ्यो भने पहिला त पर्मिसन लिनु पऱ्यो नि, के म सोध्न सक्छु भनेर। अब नेपालमा त ऊ सिधै सोधिन्छ, अब जापानमा चाहिँ पर्मिसन लिन्छ है त, सिधै डाइरेक्टली सोधिँदैन कि, पहिला के म सोध्न सक्छु भनेर पोलाइट भएर पर्मिसन लिन्छ। अनि नेपालमा को ओइ भनेर हामीले भन्छौँ है त। के म सोध्न सक्छु भनेर के भनिन्छ त अब? कि तेमो इ देशका, कि तेमो इ देशका, कि तेमो इ देशका, के म सोध्न सक्छु? हजुर सोध्न सक्नुहुन्छ तपाईँहरू पनि त, के लाग्छ त्यो। मलाई गर्न दिनुहोस् भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? वातासिनी यारासेते भनेर भन्नुहुन्छ। मलाई गर्न दिनुहोस्, वातासिनी यारासेते, मलाई गर्न दिनुहोस्। म तिम्रो अगाडि उभिएको थिएँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? म तिम्रो अगाडि उभिएको थिएँ अरे के। आनातानो माएनी मात्ते इमासिता, म तिम्रो अगाडि उभिएको थिएँ। आनातानो माएनी मात्ते इमासिता, म तिम्रो अगाडि उभिएको थिएँ। म तिमीलाई सम्मान गर्छु। आनाता हो सोन्केई सित्तैमास, आनाता हो सोन्केई सित्तैमास, म तिमीलाई सम्मान गर्छु रे के। कसैलाई भन्नुपर्दा म तिमीलाई सम्मान गर्छु भनेर भन्नुपर्दा कसरी भनिन्छ त? आनाता ओ सोन्केई सित्तैमास भनेर भनिन्छ। म तिमीलाई सम्मान गर्छु रे के। मेरो समय बर्बाद नगर्नु भनेर कसैलाई भन्नुपर्दा कसरी भन्नुहुन्छ त? वातासिनो जिखान ओ मुदानिसी नाइदे भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासिनो जिखान ओ मुदानी सी नाइदे भनेर भन्नुहुन्छ। मेरो समय बर्बाद नगर्नु भनेर भन्नुहुन्छ।
तपाईँहरू पनि बिस्तारै पढ्नुहोस् है त, एकैचोटि आत्तिएर पढ्नु पर्दैन, बिस्तारै पढ्न नि वातासी नो गरेर पढ्नु है त, अनि याद हुन्छ है। ल, अर्को रहेको छ यो मेरो प्रतिज्ञा हो। यो मेरो प्रतिज्ञा हो भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? कोरे वा वातासी नो याकुसोकु देश। यो मेरो प्रतिज्ञा हो के, मतलब यो चाहिँ मेरो बाचा हो, मैले गरेको बाचा हो है त, यस्तो वाला यो चाहिँ। कोरे वा वातासी नो याकुसोकु देश, यो मेरो प्रतिज्ञा हो, यो मेरो बाचा हो। अर्को मेरो बाटो छोड, कसैले चाहिँ तपाईँको बाटो छेकिरहेछ अनि तपाईँले भन्नु पऱ्यो झर्केर मेरो बाटो छोड है भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? मिची खारा दोइते दोइते भनेर भन्नुहुन्छ है त। मेरो बाटो छोड, मिची खारा दोइते। कसरी भन्नुहुन्छ त? मिची खारा दोइते, मेरो बाटो छोड, नत्र भए म रुइदिन्छु भनेर है त। थाहा थियो, अब थाहा थियो भन्नु पऱ्यो भने केही कुरा चाहिँ एकजना तपाईँको साथीले केही कुरा भन्यो, ए मलाई पनि थाहा थियो भनेर रियाक्सन दिनु पऱ्यो भने जापानिजमा कसरी भन्नुहुन्छ त? सित्ते इमासिताका, थाहा थियो मलाई पनि भनेर है त, सित्ते इमासिताका भनेर भन्नुहुन्छ। अब मलाई बदनाम नगर, कसैलाई भन्नु पऱ्यो मलाई बदनाम नगर है भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? वातासी ओ वारुकु इवानाइदे भनेर भन्नुहुन्छ। मलाई बदनाम नगर, वातासी ओ वारुकु इवानाइदे, मलाई बदनाम नगर। अर्को प्रयास गर्नुभयो, प्रयास गर्नुभयो भनेर सोध्नु पर्दा कसैले चाहिँ केही काम गरिरहेछ अनि गर्नको लागि चाहिँ प्रयास गर्नु भयो भनेर सोध्नु पऱ्यो है, केही कुरा चाहिँ प्रयास गर्नु भयो भनेर सोध्नु पर्दा तपाईँले कसरी भन्नुहुन्छ त? यात्ते मिमासिताका, यात्ते मिमासिताका, प्रयास गर्नुभयो, यात्ते मिमासिताका, प्रयास गर्नुभयो। अर्को रहेको छ वरिपरि हेर भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? मावारी ओ मित्ते, मावारी ओ मित्ते, वरिपरि हेर, बाटो काट्ने बेला वरिपरि हेर है भनेर भन्नु पर्यो। मावारी ओ मित्ते, वरिपरि हेर, बाटो काट्ने बेला मावारी ओ मित्ते, वरिपरि हेर। अर्को रहेको छ म बुझ्छु, वाखारिमास। यो त सबैलाई पनि थाहा छ, तपाईँहरू पनि बुझ्नुहुन्छ जापानिज भाषा। वाखारिमास, म बुझ्छु। जापानिजमा म बुझ्छु भन्नलाई कसरी भनिन्छ त? वाखारिमास, म बुझ्छु। जापानी अबदेखि यो भिडियो हेरेपछि म थोरै थोरै भए पनि केही केही भए नि बुझ्छु यो भिडियो हेरेर, वाखारिमास। अर्को रहेको छ यो नपिउनु। कसैलाई चाहिँ अब यो नपिउनु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? नोमा नाइदे, नोमा नाइदे, यो नपिउनु। नोमा नाइदे भनेको के हो त? यो नपिउनु। नोमा नाइदे, यो नपिउनु। कसैले चाहिँ अब केही डेट गइसकेको चिज पिउनलाई अनि तपाईँले भन्नुपर्छ यो नपिउनु, यो नपिउनु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? नोमा नाइदे भनेर भन्नुहुन्छ कि, नोमा नाइदे भनेर भन्नुहुन्छ है त, रियाक्सन सहित। अर्को रहेको छ मसँग समय छैन। अब त कसैलाई चाहिँ मानौँ अब तपाईँको साथीले तपाईँलाई चाहिँ कहीँ जानको लागि सोध्यो अनि तपाईँले भन्नु पऱ्यो मसँग समय छैन भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? जिखानगा आरिमासेन। सजिलो छ यो, जिखानगा आरिमासेन, मसँग समय छैन। जिखानगा आरिमासेन, मसँग समय छैन, म अहिले जापानिज भाषाको भिडियो हेर्दैछु, त्यही भएर मसँग समय छैन अरू गर्नको लागि, तपाईँसँग समय छैन एकछिनको लागि, जिखानगा आरिमासेन। अर्को रहेको छ ऊ पर्खिरहेको छ। ऊ पर्खिरहेको छ भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? खारेवा मात्तिमास, खारेवा मात्तिमास, ऊ पर्खिरहेको छ। खारेवा मात्तिमास, ऊ पर्खिरहेको छ। खारेवा मात्तिमास, ऊ पर्खिरहेको छ। अर्को रहेको छ के तिमी मेरी अथवा साथी बन्छौ? मेरी, मेरी कि मेरो, मेरो साथी बन्छौ रहेछ। के तिमी मेरो साथी बन्छौ? के तिमी मेरी साथी बन्छौ? केटी भए मेरी, के तिमी मेरी साथी बन्छौ? हामी केटाले के भन्यौँ त? के तिमी मेरो साथी बन्छौ भनेर भन्नुपर्दाखेरि है त, वातासी नो तोमोदाची नि नारिमासका, के तिमी मेरी साथी बन्छौ अथवा के तिमी मेरो साथी बन्छौ? जापानमा चाहिँ अब केटीहरूलाई भन्नु पऱ्यो नि त, साथी बन्छौ भनेर सोध्नु पऱ्यो भने कसरी भन्नु पऱ्यो त? वातासी नो तोमोदाची नि नारिमासका। यो चाहिँ एकदम इम्पोर्टेन्ट है त, केटा होस् केटीहरूलाई। अर्को रहेको छ राम्रो कर्म गर भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? राम्रो कर्म गर, इई कोतो ओ सित्ते, इई कोतो ओ सित्ते, राम्रो कर्म गर। अर्को रहेको छ मलाई हात देऊ अथवा मलाई हेल्प गर भनेको जस्तो हो है यो चाहिँ। ते ओ खासित्ते, ते ओ खासित्ते, मलाई हात देऊ अथवा मलाई हेल्प गर, हेल्प मी भन्छ नि त्यो वाला है त, ते ओ खासित्ते। अब शान्त हो, को चाहिँ एकदम के भन्छ अरे रिसले पुरा मुख रातो न पिरो भइरहेछ अनि उसलाई चाहिँ शान्त हौ भनेर भन्नुपर्दा कसरी भन्छ त जापानिजमा?
कसरी भनिँदो रहेछ त? ओची चुइते, ओची चुइते, शान्त हौ, शान्त हौ, ओची चुइते। अर्को रहेको छ मलाई यो मनपर्छ, कोरेगा सुक्की देश। मलाई यो मनपर्छ, कोरेगा सुक्की देश। मलाई जापानिज भाषा सिक्नु मनपर्छ, कोरेगा सुक्की देश है त। मलाई यो मनपर्छ, कोरेगा सुक्की देश। अब मलाई यो गाह्रो लाग्छ, मलाई यो गाह्रो लाग्छ। के गाह्रो लाग्छ त तपाईँलाई? के गाह्रो लाग्छ कमेन्टमा लेख्नु है त। त्यही मलाई यो गाह्रो लाग्छ भन्दा चाहिँ कसरी भन्दो रहेछ त जापानिजमा? मुजुखासी तो ओमैमास, मलाई यो गाह्रो लाग्छ। मुजुखासी तो ओमैमास, मुजुखासी तो ओमैमास है त। मैले चाहिँ खालि मुजी मुजी भनिरहन्छु। मुजुखासी तो ओमैमास, मलाई यो गाह्रो लाग्छ। अर्को रहेको छ मैले गरिसकेको छु। केही कुरा चाहिँ अब मैले गरिसकेको छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? म ओवारी मासिता, मैले यो गरिसकेको छु। म ओवारी मासिता, मैले गरिसकेको छु। अर्को रहेको छ म डराएको छु। कोवाई देश, म डराएको छु। कोवाई देश, म डराएको छु रे के। अर्को रहेको छ के यो राम्रो छ यी देशका? के यो राम्रो छ? गर्लफ्रेन्डलाई सोध्नु पऱ्यो गिफ्ट, गर्लफ्रेन्डलाई चाहिँ तपाईँले गिफ्ट लगिदिनु भयो अनि यो राम्रो छ भनेर सोध्नु पऱ्यो, कसरी भन्नुहुन्छ त? यी देशका, के यो राम्रो छ? अर्को रहेको छ के यो तिम्रो हो भनेर कसैलाई सोध्नु पऱ्यो के। अब कसैलाई चाहिँ के यो तिम्रो हो भनेर यसरी झुन्डाएर, हातले झुन्डाएर सोध्नु पर्दा कसरी सोधिन्छ जापानिजमा? आनातानो देशका, के यो तिम्रो हो केही सामान कि आनातानो देशका। अर्को रहेको छ तिमी पागल छौ। कसैलाई चाहिँ तिमी पागल छौ भनेर भन्नुपर्दा कसरी भनिन्छ त? ओ खासी देशका, तिमी पागल छौ। ओ खासी देशका, तिमी पागल छौ भनेर है त। अर्को रहेको छ त्यो सफा छ भनेर भन्नुपर्दा के भन्छ त? किरै देश, त्यो सफा छ, किरै देश।